सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। दिनभरि आज बिरुवा गोडाइदेखि लिएर विभिन्न खालका कामहरू गरेर अन्त्यमा चाहिँ नि यो मसाने खोला भन्छ धरानमा, त्यहाँको त्यो रोडा सोडा सोहेर भर्खर आइपुगियो भनौँ न अब। र यहाँहरू सबैजनालाई सम्झना छ। मैले यहाँ भन्न चाहेको, राख्न चाहेको कुरा चाहिँ के छ त यो क्लिपमा भन्दाखेरि, अहिले यो हाम्रो सिमाना, पश्चिमको सिमाना लिपुलेक लिम्पियाधुरा भन्ने ठाउँतिर चाहिँ भारत र चाइनाले बाटो बनाउने सहमति गरे, बाटो बनाउन थाले हाम्रो भूभागमा भन्ने कुरा आइराखेको छ। त्यसको विरोध स्वरूप हिजो मैले निर्वाचित हुनुभन्दा पहिला, धरानको मेयर हुनुभन्दा पहिला त मैले अब थुप्रै आन्दोलन गरिरहन्थेँ यहाँ होइन। अब पदमा बसिसकेपछि, सरकारी पदमा बसिसकेपछि जनप्रतिनिधिको हैसियतबाट सरकारी एउटा पद हो त्यो होइन। त्यहाँ बसिसकेपछि त्यो अब खबरदारी र के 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 भन्दै आन्दोलनहरू गरिराख्न पनि अब दिँदैन भनौँ न। हाम्रो काम भनेको चाहिँ सरकारको कामलाई समर्थन गर्ने भन्ने खालको एक खालको रहन्छ, किनभने हामी पनि स्थानीय सरकारै हो। त्यसले गर्दाखेरि केन्द्र सरकारले जे गर्छ त्यसैलाई सदर गर्नुपर्छ। सदर गर्नुपर्छ भन्नुको मतलब त्यसलाई परिपालना गर्नुपर्छ भन्ने खालको एउटा सामान्य बुझाइरहन्छ। तथापि म चाहिँ कहिलेकाहीँ अब पहिला जस्तो अब मासमा आन्दोलन गर्ने कुरो त भएन, त्यही पनि एउटा एकल टाइपको आन्दोलन गरिरहन्छु। कहिले गाग्री बोकेर सिंहदरबार जाने, कहिले होइन भेराटारसम्म धरान देखि चाहिँ हिँड्ने भन्ने कार्यक्रमहरू म गरिरहन्छु। र हिजो त्यो कार्यक्रम थियो सिमाना अतिक्रमण विरुद्धको पदयात्रा थियो। त्यसमा केही साथीभाइले पनि मलाई साथ दिनुभयो, नत्र एक्लै भए म गइहाल्थेँ। धेरैचोटि पहिला पनि एक्लै गइएको छ। र यसरी चाहिँ नि अब यो सिमानाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सिमाना किन मिचिन्छ त होइन भन्दाखेरि त्यो सिमानामा हाम्रो आर्मी नै छैन होइन, खुल्ला छ बोर्डर, सिमानाको पिलरै छैन, कति ठाउँमा पिलर ढलेको छ, अब पिलर थियो पर थियो यता वर सारियो भन्ने खालको स्थिति होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि सिमानामा आर्मी राख्नुपर्छ क्या। सिमानामा आर्मी नराख्ने होइन, त्यो बोर्डरतिर अब नाकामा मात्रै यसो चाहिँ नि होइन सशस्त्र प्रहरीहरू यसो राखेको देखिन्छ। त्यो नाका भन्नुको मतलब चाहिँ गाडी के, यातायातको गाडीको बाटो भएको ठाउँमा मात्रै राखे त हुँदैन। पूर्व पश्चिम उत्तर दक्षिण चारै तपाईँको चाहिँ नि दिशामा चारै किल्लामा चाहिँ आर्मी राख्नुपर्छ। अब म कुनै दिन त्यस्तो ठाउँमा पुगेछु भने, नेपाली जनताले मलाई अनुमोदन गर्दैछ भने म त्यहाँ राखिदिन्छु, सिमानामा राखिदिन्छु आर्मी होइन। आर्मीको काम भनेको चाहिँ नि यो अब जस्तै यहाँ हेर्नुपर्छ इटहरीमा छ होइन, हुन त हो बिचमा पनि रहनुपर्छ, तर के हो त भन्दाखेरि सिमानामा चाहिँ हुने हो क्या आर्मी। खासमा चाहिँ आर्मीको काम भनेको आन्तरिक झगडा कलह मिलाउने होइन, त्यो भनेको सिमानामा तपाईँको चाहिँ ड्युटी गर्नुपर्छ, सिमानामा खटिनुपर्छ, खटाउनुपर्छ कि सरकारले। त्यो गर्न सक्छ त अहिलेको सरकारले? है, विदेशीको इसारामा चलिराखेको छ देश। अब ऋण, विदेशी ऋण लिएरै देश बाटो बनाउने, भवन बनाउने होइन, पुल बनाउने भन्ने छ, इभन कर्मचारीले तलब दिने भन्ने छ।
है, प्रशासनिक खर्चसम्म पनि हाम्रो आफ्नो आन्तरिक आयबाट जुट्न सकिरहेको छैन। त्यो खालको हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब आन्तरिक आय बढाउनुपर्छ भनेर आफ्नै उत्पादनमा लागौँ, माटो छौँ होइन, ढुङ्गा बोकौँ, जे छ आफूले गरौँ, उत्पादन निर्माण गरौँ भनेर मौलिक खालको चाहिँ नि शैलीबाट म अगाडि बढ्दाखेरि पनि अनेक परीको खिसी टिप्री गर्नेहरू है, यो खालको मान्छेहरूले चलाएको देश है, विदेशीको इसारामा चाहिँ नि तपाईँको सरकार बनिराखेको, बिग्रिराखेको, विघटन भइरहेको यो हेर्दै आइरहेका छौँ। र यस्तो खालको देशमा रहेको सरकारले, यहाँका दलहरू, अहिलेका दलहरूले आर्मी डिप्लोय गर्न सक्छ त बोर्डरमा? हाँस उठेर आउँछ। अनि पाले नै छैन होइन, पाले नै नभएको तपाईँको चाहिँ नि ठाउँ असुरक्षित हुन्छ भने जस्तो पाले नै छैन त्यहाँ है, चौकीदारै छैन क्या बोर्डरमा। अनि पाले नभएको, चौकीदार नभएको ठाउँमा चोरी भयो होइन, डकैती भयो, लुटपाट भयो अथवा विभिन्न खालका चाहिँ नि अपराधजन्य गतिविधि भयो भने त्यसलाई अस्वाभाविक मान्नु पनि हुँदैन भन्छु म त। त्यसले गर्दाखेरि मित्रहरू, अब यहाँहरूलाई कस्तो लाग्छ मेरो कुरा होइन, म चाहिँ त्यो खालको मान्छे हो। म ठाउँमा पुगेँ भने नि आर्मी राखिदिन्छु पुरै बोर्डरमा। आर्मी बस्नुपर्छ बोर्डरमा, त्यहाँ बस्नुपर्छ आर्मी। कोही छैन, केही छैन हाम्रो होइन, नामो निशाना केही छैन, मिच्छन् त नि होइन र। ए यो फालेको रहेछ भन्छ, यो नचाहिएको रहेछ भन्छ। खोइ त विकास पनि छैन, खालि त्यही काठमाडौँ केन्द्रित हरेक कुरा काठमाडौँ। पश्चिमतिर लैजाउँ, बोर्डर बोर्डरमा विकास गरौँ न होइन, बोर्डर बोर्डरमा विकास गरौँ, पूर्व बोर्डरमा, उत्तर दक्षिण बोर्डर बोर्डरमा गरौँ, देखाउँ न विकास। भएभरको खालि केन्द्रमा राखेको छ काठमाडौँ, विराटनगर होइन, यस्तै बुटवल भनेको छ होइन, पोखरा भनेको छ, कता कता के के भनेको छ, भित्रभित्र गरेको छ, काम छैन त्यस्तो। त्यसले गर्दाखेरि मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब सचेत बनाऊ है, लाटा जस्तो नबनाऊ, लाटा जस्तो नबनाऊ है। जसले तपाईँको सीमाना रक्षा गर्न सक्दैन, सीमाको रक्षा, बोर्डरको तपाईँको चाहिँ उसलाई चासै छैन, त्यस्तो मान्छेलाई नेता सम्झेको तपाईँहरूले? त्यस्ता फटार हाँस उठ्छ। ठुलो घोर घोर मिस्टेक छ है, घोर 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 गल्ती छ, घोर अन्धकार भने जस्तो है, पुरै अन्धकार छ। नेपाली समाज जाग्नुपर्छ अब। मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्, मान्छे चिन्नु भएन भने यस्तै हो जिन्दगी। ल यति भन्न चाहन्छु। बुद्धिको बिर्को खुलोस्, हामी सबैको चेतना होइन आओस् र सही मान्छेलाई चिन्न सकौँ, चुन्न सकौँ, देशको संरक्षण, देशको उन्नति प्रगति हुन सकोस्, त्यति भन्न चाहन्छु। अब धेरै बोल्यो भने फेरि त होइन ए भन्न, तर जसले जे भने मतलब छैन मलाई। धन्यवाद छ, नमस्कार, सबैको जय होस्, फेरि भेट्नु।